अहिले चाहिँ म त्यस्तै पाराले छादोन ए आएको छु। यो खुट्टा चाहिँ डुबाउनु पर्यो, अनि मात्रै भित्र छिर्नु पर्यो। मेरो छादोन सा ए चाहिँ यस्तो छ, लाइट बालिदिउँ। यहाँ पनि सबै चुनाहरू लगाएको छ। सुरुमा आएर चाहिँ यहाँ टेम्परेचर चेक गर्ने हो, तापक्रम 29.9 छ, 28 ठिकै छ, 30 ठिकै छ, 70 राख्यो। छादोङ 2, यो चाहिँ 2 हो, उतापट्टि 1 चाहिँ देखाइन मैले तपाईँलाई, त्यहाँ बङ्गुर अहिले बङ्गुर छैन। अनि यसको कार्ड यस्तो हुन्छ, प्रत्येक कोठा पछि कार्डहरू हुन्छ। यहाँनिर त्यही हो, भ्याक्सिनको, चारोको, तपाईँको जन्ममिति, कहिले कतिवटा भएको, अनि अब कहिले बेच्ने बेला हो, कहिले यहाँ छादोन साइड यो मेरो डिपार्टमा कहिले आएको हो भन्ने कुरा लेखेको हुन्छ। त्यसो भए यहाँ भित्र चाहिँ यस्तो खालको छ। यो बच्चाहरू चाहिँ सबैभन्दा सानो बच्चाहरू यसपालिको यही हो, सबैभन्दा सानो भनौँ न, लास्ट लट आएको यही हो। यो पनि यसपालि बच्चाहरू राम्रो छैन हाम्रो कम्पनीमा। यस्तो छ, खोकी लागेर अनि पेटहरू स्याप्याक्कै सुकेर होइन, त्यस्तो खालको छ। यो कम्पनीमा हाम्रो अहिले पिडी लागेर क्या, फुलमान्छातिर त बच्चै छैन, यस्तो छ। आज पनि 100वटा जति मार्यो होला बच्चा फुलमान्छामा। अबको 4-5 महिनामा छुरै हुँदैन। यस्तो छ, हेर्नु है, यस्तो छ, यस्तो छ। यो चाहिँ पानीको पाइप हो, यो चाहिँ यस्तो खालको हुन्छ। यहाँ तपाईँ तल पानी खाएपछि यो आफै यस्तो भएर पानी सरर जान्छ क्या। यहाँ तल पानी खान्छ, पानी खाएपछि पानी सकेपछि यो आफै सरर भएर त्यहाँदेखि पानी आउँछ, त्यो बन्द हुन्छ। त्यस्तै छ हजुर हो। कोरियाको बङ्गुर फार्म यस्तै छ है। यो चाहिँ पुरानो बङ्गुर फार्म हो, नयाँ बङ्गुर फार्म त दामी हुन्छ नि, सबै अटोमेटिक हुन्छ। यहाँ म चारोहरू सबै योहरू अटोमेटिकै हो, र पनि त्यहाँ चाहिँ सबै कम्प्युटराइज हुन्छ होइन। पहिला मैले एउटा कम्पनीमा काम गरेको थिएँ, त्यस्तै थियो। र अहिले चाहिँ म मेरो छादुङसाको बिदोङमा आएको छु। यहाँ पनि दुईवटा छ, 1 र 2। तपाईँहरूलाई म भित्र गएर देखाउने छु। र यहाँको सबै टेम्परेचरको सिस्टमहरू एउटै हो, सबै दोङमा सबै कोठामा एउटै हो। र यो चाहिँ मेरो छादुङसाको बीको एक हो, एक दोङ भनौँ न, यस्तो छ। यस्तो छ बच्चाहरू। योपालिको बच्चा अलिक राम्रो छैन। यस्तो छ, यो चाहिँ यस्तो छ, अलिक बिरामीहरू भएर यो सबै छिरो गरेको। यहाँ पनि त्यस्तै छ। यता चारोको भाँडाहरू चाहिँ यस्तो हुन्छ, पानीको चाहिँ यहाँ तल कसै कम्पनीहरू छ कसै चाहिँ यो चारोको भाँडामा नि पानी पनि सँगै हुन्छ, तर यहाँ चाहिँ हाम्रो फरक छ। यहाँ पानीको फाल्टै चारोको फाल्टै छ। त्यसो गर्दा चाहिँ कस्तो हुन्छ भने अलिकति भाँडोहरू छिटो फोहोर हुँदो रहेछ, अनि सफा गरिरहनु पर्ने। र पानी र चारोको एकै ठाउँमा छ भने चाहिँ त्यति सफा गर्नु पर्दैन, कहिलेकाहीँ पानीहरू बढी भयो भने मात्रै फाल्नुपर्छ। र त्यस्तो गरेर म 2 नम्बरमा जाँदैछु।
सेम एउटै हो। र दुई नम्बरको पनि यस्तो छ बङ्गुरहरू। यहाँ चाहिँ अलिक ठुलो ठुलो छ उताको भन्दा। अहिले म तपाईँहरूलाई देब्रे साइडको मात्रै देखाइरहेको छु, लेफ्ट साइडको मात्रै, राइट साइडको अझ जाँदा देखाउँछु है त। यस्तो छ बङ्गुरहरू। ओ केटाकेटी हो, के छ हौ खबर तिमीहरूको हौ? यस्तो छ। यो चाहिँ अन्तिमको। प्राय यहाँ चाहिँ म चाहिँ कसरी गर्ने गर्छु भने प्राय बिरामीहरूलाई छान्दै छान्दै म अन्तिम खानमा राख्छु, अन्तिमको कोठामा। अनि त्यहाँ चाहिँ छिरोहरू गर्न पनि सजिलो, छिरो मतलब उपचारहरू गर्न पनि सजिलो हुन्छ। त्यही भएर म चाहिँ बिरामीलाई यहाँ थुपारेर यो सबै बिरामी बङ्गुरहरू मैले यहाँ राखेर अनि चारोमा दबाईहरू दिएर अनि पानीमा पनि दबाईहरू हालेर अनि कहिलेकाहीँ के भन्छ छिरोहरू गरेर उपचारहरू गरेर होइन यत्तिको बनाएको छु। अब म तपाईँहरूलाई अर्को साइडको देखाउँदै लाँदैछु। दुई कोठाको एउटै खालको हो सबै नै। यस्तो छ। यो पनि ठिकै छ, बङ्गुर ठुल्ठुलै छ। यो यहाँ त चारो खाइसकेछ, भाँडो खाली रहेछ। र यहाँको संरचना चाहिँ तपाईँहरूलाई बाहिरबाट यस्तो खालको छ। सबै चारो पानी सबै यस्तो खालको छ। यो कालो पाइप चाहिँ के हो भन्नुहुन्छ भने यहाँ दुलो दुलो छ, त्यो बाहिरबाट हावा आउँछ कि यहाँबाट चाहिँ, अनि यो यहाँ तल चाहिँ बन्द गरेको हुन्छ, अनि यो दुलो दुलोबाट हावा फाल्छ कि चिसो। र अब त्यस्तै प्रकारले यतापट्टि हाम्रो यो चाहिँ अलिक सानो सानो यो बिरामीहरू सबै यो सुँगुर राम्रो बिरामी बङ्गुरहरू एक ठाउँमा राखेको, यिनीहरूलाई उपचार गर्दैछु। चारोमा पनि दबाई हालेर अनि उता दबाईहरू छिरो गर्दैछु। यो खोरको चाहिँ यसपालि राम्रो भएन, किनकि हाम्रो उता खुनमान्छा भन्ने डिपार्टबाट नै त्यो बच्चाहरूको बच्चा जन्माउने डिपार्टहरूबाट नै बच्चा राम्रो नभएर चाहिँ यो राम्रो छैन यो लटको चाहिँ। अहिले चाहिँ म मेरो डिपार्टको सी दोङमा आएको छु। मेरो चाहिँ एबिसी छ, अहिले चाहिँ म सी दोङमा आएको छु। र अहिले म भित्र कस्तो हुँदो रहेछ भनेर देखाउन लागिरहेको छु। यो चाहिँ चारो घोल्ने मेसिन हो। जबकि बच्चाहरूले दुईको चारो खाएर तिनको चारो खाने हुँदा चाहिँ दुई र तिनको फेरि मिक्स गरेर दिनुपर्छ। 5 दिन अथवा 3 दिनसम्म दिनुपर्छ, किनकि दुईको चारोदेखि एकैचोटि तिनको चारो दिँदा चाहिँ अलिकति पचाउन गाह्रो हुन्छ उनीहरूलाई पनि। त्यही भएर मिक्स गरेर तिनचोटि दियो भने चाहिँ, तिनचोटि अथवा 5 दिन 3 दिन दियो भने चाहिँ राम्रो हुन्छ। अनि त्यसै प्रकारले यहाँ चाहिँ पानीको भाँडो, पानीको यहाँ पानी थापेपछि अटोमेटिक उता जान्छ पानी। अनि यो चाहिँ चारोको सबै अटोमेटिक उयोहरू हो, दबाएपछि आफै अटोमेटिक चारो जान्छ। यहाँनिर यो चाहिँ नयाँ भर्खर आएको, यहाँ सुदोङ छादोङ भन्ने छ। सुदोङमा राख्यो भने तपाईँको अब जतै चारो चलाएपछि सेन्सर आएपछि मर्छ, र छादोङमा राखिदियो भने चाहिँ तपाईँको चारो गइरहन्छ र सेन्सरमा आउने बित्तिकै बन्द हुन्छ, र सेन्सरदेखि फेरि झर्ने बित्तिकै अटोमेटिक चलेको चलेको गर्छ क्या छादोङमा चाहिँ। त्यस्तो सिस्टम हो यो चाहिँ। र अब भित्र जाउँ है त। र भित्र जानुभन्दा अगाडि चाहिँ यस्तो यो सोधोक याक भन्छ, यसमा चाहिँ खुट्टा चोपेर जानुपर्छ, किनकि ताकि अरू ठाउँको भाइरसहरू नछिरोस् भनेर। तर अहिले त आइस आइस भएर यहाँ खालि मेरो खुट्टा छिराउने मात्रै बनाएको मैले यस्तो गर्यो, यसरी गर्यो अनि हिँड्यो। र यहाँ चुनाहरू यो छ, चुनाहरू छर्नुको कारण चाहिँ अहिले हाम्रो कम्पनीमा पिँढी लागिरहेछ फुनमान्सामा, अनि पिँढी लागेदेखि चाहिँ यता छादुङसातिर पनि नआओस्, त्यो रोगहरू नसरोस् भनेर चाहिँ हामीले त्यो चुनाहरू लगाएको। र ढोका चाहिँ यस्तो छ मेरो सिदोङको, यस्तो छ है साथीभाइ हो कोरियाको काम। र अहिलेको तापक्रम चाहिँ यति रहेछ, यो कोठाको 29.1 रहेछ। र यो चाहिँ यो कोठाको त्यो बच्चाहरूको जन्म मिति भयो होइन, त्यहाँदेखि इहु गरेको मिति भयो तपाईँको, त्यहाँदेखि छादुङसम्म लिएको मिति भयो, अनि कतिवटा भन्ने कुरो यहाँ छ होइन। त्यहाँदेखि छुरा गर्ने अझ बेच्ने टाइम चाहिँ यहाँ छ। अनि तपाईँको यो यिनीहरू चाहिँ सबै चारो कति कति दिन दुईको खाने, कति दिन दुई र तिनको खाने मिक्स गरेर, कति दिन तिनको खाने, अनि तिन र फेरि छतमुखी कति दिन खाने, अनि छतमुखी मात्रै कति दिन खाने भनेर यसरी लेखेको हुन्छ। अनि यो तलको चाहिँ सबै भ्याक्सिनहरू हो, एपिपी इल्छा, एचई इल्छा, एफएमडी इल्छा, एपिपी इच्छा इच्छा। यहाँ चाहिँ यो कम्पनीले धेरै भ्याक्सिनहरू हान्नु पर्दो रहेछ। पहिला गरेको कम्पनीमा चाहिँ खालि यो HE र एफएमडी मात्रै हान्नु पर्थ्यो। र अब म तपाईँहरूलाई भित्र देखाउँछु है त, भित्र बङ्गुर चाहिँ कस्तो भएको छ भन्ने कुरो। र अहिले मेरो बङ्गुरहरू चाहिँ मैले यत्रो यत्रो बनाएको छु, मोटो मोटो घाटो मोटो घाटो बनाएको छु, यस्तो छ। यहाँनिर यस्तो छ। अहिले चाहिँ यो चाहिँ बोतलोमा छ, यो चाहिँ अब यो जाडोको बेला यो बालिदिनुपर्छ, तातो हुन्छ। यता पनि यस्तो छ र अर्कोमा पनि यस्तो छ है। समग्रमा यहाँको यस्तो खालको छ क्या। यो पनि कम्पनी त पुरानै हो, फ्यानहरू पर छ, फ्यान यहाँ दुईवटा छ। यहाँ झिँगा लागेर अनि यो झिँगाको यहाँ झिँगा मार्नको लागि मैले यहाँ दबाई लगाएको यो दुईवटा चाहिँ। अब त्यस्तो प्रकारले हामी दोस्रो कोठा जाँदैछौँ। दोस्रो कोठाको पनि सबै त्यस्तै हो, यो कार्डहरू यो दुईवटाको एउटै हो कार्ड। अनि यो पनि अहिले उँधो यहाँको यति रहेछ होइन। यो चाहिँ सेटिङ गर्नुपर्छ तपाईँको, यो बच्चाहरूको अवस्था हेरेर, बच्चाहरूको त्यो डेटहरू हेरेर सेटिङ गर्नुपर्छ। यहाँ दोस्रो कोठा पनि यस्तो छ, दोस्रो कोठा पनि यस्तो छ। ओइ केटाकेटी हो, के छ तिमीहरूको खबर? यस्तो यस्तो लगभग यो चाहिँ 2 महिना क्रस गरिसक्यो। यहाँ छादुङसादेखि युक्सङसा जानेसम्ममा मैले चाहिँ 30 केजीको बनाउनु पर्छ। यो 30 केजी त बढ्यो होला है साथीभाइ हो, 30देखि 35 केजी चाहिँ बनाउनु पर्छ। त्यतिकै भएको छ, त्यस्तो नराम्रो छैन, बङ्गुर राम्रै छ। र अब फेरि हामी अन्तिम कोठामा जाँदैछौँ। यो अन्तिम कोठाको चाहिँ बच्चा फरक हो, फरक जन्ममिति पनि फरक छ यसको, अनि यो यसको फरक हो। अनि तपाईँहरूलाई यहाँ मैले अघि के के भन्छ यो तापक्रमको मैले भनेँ नि तपाईँको यहाँ लेखेको छ यसरी। यहाँ कति 11 2 कति 11 28देखि 12 5सम्ममा चाहिँ सल्चङ उँधो चाहिँ 30 डिग्री राख्नुपर्ने छ। त्यहाँदेखि 12 6देखि 12 13सम्म 29 डिग्री, त्यहाँदेखि 12 14देखि 12 20सम्म 28 डिग्री र 12 21देखि चाहिँ 27.5 डिग्री राख्नुपर्ने रहेछ। यसरी उँधो चाहिँ यो चाहिँ त्यसरी राख्नुपर्छ। भन्नुको मतलब यो सलसङ उँधो भनेको यो चाहिँ यो छैन, यसले चाहिँ 28मा राखेको छ क्या, यो भन्नु खोजेको तपाईँको। अनि यो फ्यान्जा चाहिँ यति राखेको छ होइन, यो चाहिँ 25, यो चाहिँ 65 राखेको छ। यो चाहिँ अलिक सानो छ र नत्र अहिलेको चाहिँ हामी प्रायमा अरूमा चाहिँ मैले 30 र 70 राखेको छु, अनि यहाँ चाहिँ अलिक सानो बच्चा भएर चाहिँ 25 र 65 राखेको छु। अब भित्र हेरौँ है त, अलिक पल्लोपट्टिको भन्दा अलिक सानो बच्चाहरू यिनीहरू चाहिँ किनकि उनीहरूको डेटै सानो, जन्ममिति नै सानो उनीहरू अर्को भन्दा होइन। त्यही भएर यस्तो छ। यिनीहरू चाहिँ बढ्दै बढेन कि यसपालि बच्चाहरू बढ्दै बढेन, यस्तो छ। खोकीहरू लागिरहेछ बच्चाहरूलाई। अनि तपाईँहरू यो चाहिँ के, यो बोतल चाहिँ के झुन्डाउनु भएको भन्नुहुन्छ होला, यो बङ्गुरहरूले यसो खेल्नको लागि होइन। अनि यो तल यो छ नि, यो यिनीहरू राख्नु कारण चाहिँ यस्तोहरू राखेर यिनीहरूले त्यो कहिलेकाहीँ इरिटेट भएर पुच्छर खाने, कान खाने हुन्छ होइन। अनि त्यही भएर चाहिँ यो राखिदियो भने चाहिँ तिनीहरूलाई त्यो त्यति कानहरू पुच्छरहरू खाँदैन। त्यही भएर चाहिँ यस्तोहरू राखिरहेको हामीले। प्रत्येक कोठामा दुई दुईवटा, अनि यस्तो भुइँमा चाहिँ तिन चार चारवटा राखेको छ। र आज चाहिँ हाम्रो भ्याक्सीन लाउने दिन छ, त्यही भएर आज यो बी इलबाङको एफएमडी इल्छा लाउनु पर्ने हो। यो यसमा यसरी दाग लगाइराख्ने हो। यो त्यस्तो प्रकार ल ल त्यसो गरी। अनि अर्को बी इबाङको एपिपी इच्छा लाउने हो भ्याक्सीन। यो भ्याक्सीन डेट चाहिँ भोलिको डेट हो, तर भोलि व्यस्त भएर चाहिँ मैले आज लाउने निर्णय गरेँ। र आज कति 150 र 180 यति दुईवटा चाहिँ लाउनु पर्छ भ्याक्सीन। र त्यस्तै गरेर भ्याक्सीन चाहिँ यहाँ यस्तो हुन्छ। र आज भ्याक्सीन लाउने चाहिँ एउटा यो भ्याक्सीन हो, एफएमडी भन्छ र खुछियक भन्छ, सायद नेपालतिर चाहिँ खोरेत भन्छ कि के है, त्यस्तै के होला, त्यस्तै भन्ने जस्तो लाग्छ। यो हाल्ने हो, 2 ml हाल्ने हो। अनि यो चाहिँ एपिपी भ्याक्सीन भन्छ, यो पनि 2 ml हाल्ने हो। हाम्रो कम्पनी चाहिँ सबै नै दुई दुईचोटि हाल्छ। अरू कम्पनीमा चाहिँ यो चाहिँ हालेको थिएन, यो एफएमडी र एचसी मात्रै हालेको थियो अरू कम्पनीमा चाहिँ हाल्ने गर्थ्यौँ। तर यहाँ चाहिँ यो पनि हाल्छ, यो पनि हाल्छ, तर सबै दुई दुईचोटि हाल्छ। र अब यो भ्याक्सिनहरू कसरी हाल्छ भन्ने कुरो म तपाईँहरूलाई देखाउने छु भित्र गएर। हामी भाइसँग आज भ्याक्सीन लगाउनेछौँ। कोरियामा चाहिँ कसरी भ्याक्सीन हाल्छ भन्ने कुरा हजुर म देखाइरहन लागिरहेको छु। र अहिले हाम्रो भाइले चाहिँ भ्याक्सीन लगाइरहेको छ र प्रत्येक बङ्गुरलाई यसरी लाउने, ठ्याक्कै हाल्ने, यस्तो गर्ने, प्रत्येकलाई नै यसरी लगाइन्छ। यो चाहिँ हामीले एपिपी इच्छा भ्याक्सीन लाउँदैछौँ आज। अब अर्कोचोटि एकचोटि एची इच्छा हालेपछि चाहिँ यो बङ्गुर चाहिँ सिधै युक्साङसँग जान्छ, हाम्रो डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा जान्छ। ओके छ त ल, तपाईँहरूलाई सानो डेमो देखाइहालेँ भ्याक्सीन कसरी हाल्छ भन्ने कुरो। र अब म पनि भ्याक्सीन लाउन जाँदैछु भाइसँग है त।